नमस्कार सबैमा, आज मैले तपाईहरुलाई प्राणायामहरू सिकाउन गइरहेको छु। प्राणायामहरू कसरी गर्ने भन्ने बारेमा आजको भिडियो चाहिँ एकदमै रूपमा केन्द्रित रहनेछ। तपाईहरुले प्राणायाम गर्नभन्दा पहिला पूरक भन्ने प्राणायाम सम्झनुहोला। पूरक प्राणायाम पनि लामो सास भित्र लिने क्रियालाई भनिन्छ। त्यसै गरी फेरि लामो सास बाहिर फाल्नेलाई रेचक भनेर भनिन्छ। रेचक पनि एकदमै राम्रो प्राणायामको रूपमा रहेको छ। त्यसै गरी फेरि लामो सास लिएर सासलाई भित्र रोकेर राखिन्छ भने त्यसलाई आन्तरिक कुम्भक भनेर भनिन्छ। त्यसै गरी लामो सास बाहिर फाल्ने र सासलाई बाहिर रोकेर राख्नेलाई बाह्य कुम्भक अथवा त्यसलाई शून्यक प्राणायाम पनि भनेर भनिएको छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चो हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। आजको टपिक छ प्राणायामहरू कसरी गर्ने भन्ने बारेमा। अब सबैलाई थाहा छ कि प्राण इनर्जी हाम्रो शरीरमा हुने पञ्च प्राण, पाँचवटा प्राणहरू मध्येको चाहिँ प्राणवायु एकदमै इम्पोर्टेन्ट रहेको छ। अपान वायु, समान वायु, प्राणवायु, उड्डयन वायु र व्यान वायु मध्येको अनहत चक्रबाट एक्टिभेट हुने प्राणवायु एकदमै राम्रो र शरीरको लागि उपयोगी हुन्छ। र प्राण प्लस यम मिलेर चाहिँ प्राणायाम भएको छ। प्राणको अर्थ बायो इनर्जी, यमको अर्थ रेगुलेसन। हाम्रो शरीरमा भएको प्राणवायुलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्ने गर्छ। त्यही भएर यो प्राणायामको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। यो प्राणायामहरू गर्दा चाहिँ स्पेसल्ली रिटेन्सन अथवा बाह्य कुम्भक र आन्तरिक कुम्भक चाहिँ जो मानिसहरू हाई ब्लड प्रेसर, सुगरबाट पीडित हुनुहुन्छ भने चाहिँ नगरिदिनु होला, नत्र चाहिँ तपाईँले पूरक र रेचक चाहिँ गर्न सक्नुहुनेछ। नत्र चाहिँ तपाईँले अरू कुनै ब्रोन्काइटिस सम्बन्धी कुनै क्रोनिक डिजिजहरू छ भने नगरिदिनु होला, नत्र चाहिँ लगभग नर्मल मान्छेहरूले सबैले गर्न मिल्छ। योभन्दा पहिला पनि मैले एउटा प्राणायाम फर बिगिनर अथवा प्राणायामहरू चाहिँ कसरी सुरुवात गर्ने भन्ने एउटा भिडियो तयार गरेको थिएँ र त्यसलाई पहिला 1-2 मिनट प्र्याक्टिस गर्नुहोस्, त्यसपछि यो भिडियोमा हुने चारवटा प्राणायामलाई चाहिँ गर्नुहोला। अब यसमा चाहिँ हाम्रो शरीरमा चाहिँ प्राणवायु चाहिँ प्रत्येक टिस्यु टिस्यु अर्गान्स अर्गान्समा राम्रोसँग सप्लाई गर्नको लागि प्राणायामले चाहिँ एकदमै राम्रो भूमिका खेलेको हुन्छ। यो चाहिँ यम, नियम, आसना, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि मध्येको चौथो चाहिँ एकदमै महत्त्वपूर्ण स्टेप हो। यसमा चाहिँ तपाईँहरूले सबभन्दा पहिलोमा चाहिँ पूरक प्राणायाम गर्न सक्नुहुनेछ। पूरक भनेको लामो सास लिएर भित्र रोक्ने, फेरि भित्र लामो सास लिने। त्यो रेचक भनेको लामो सास बाहिर फालिदिने, कुम्भक भनेको सास भित्र लिएर सास रोकेर राखिदिने र सास फेरि बिस्तारै बाहिर फालेर फेरि बाहिर रोकेर राखिन्छ भने त्यसलाई शून्यको प्राणायाम भनेर भनिएको छ। यी चारवटा प्राणायामहरूको बारेमा चाहिँ आजको भिडियो पूर्ण रूपमा केन्द्रित हुनेछ। त्यस कारणले मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईँहरूलाई मैले भिडियो हाल्दा बित्तिकै त्यसबाट पाउने सूचना पाउनुहुन्छ र तपाईँले सबभन्दा पहिला भिडियो हेरेर भरपूर रूपमा चाहिँ साथ लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला तपाईँ बस्दा चाहिँ कुनै पनि एउटा मेडिटेटिभ योगा पोजिसनमा बस्नुहोस्, सुखासन, वज्रासन, त्यस्तै गरेर फेरि पद्मासन, जुन कुनै सुटेबल हुन्छ। मैले चाहिँ तपाईँलाई प्रिफर गर्न चाहन्छु कि वज्रासन, यो ढाड सिधा हुने भएको कारणले गर्दा वज्रासनमा गरेर बसेर पनि गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ मैले पहिलोमा चाहिँ कुम्भक पूरक प्राणायाम चाहिँ सिकाउन गइरहेको छु। पूरकको लागि चाहिँ हामीले के गर्नु छ भन्दा लामो सास लिनुहोस्, कतिसम्म लिन सकिन्छ, फेरि सास बिस्तारै फाल्नुहोस्, फेरि लामो सास लिनुहोस्। त्यो लामो सास लिन्छौँ नि जति, त्यसैलाई हामीले भनिन्छ पूरक प्राणायाम भनेर भनिएको। सास लिनुहोस्, सास फाल्नुहोस्, पहिला नर्मल ब्रिदिङ गरिदिनुहोस् र फेरि त्यसपछि बल्ल चाहिँ नर्मलमा चाहिँ गर्न सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। सबभन्दा पहिला श्वास प्रश्वासलाई सञ्चालनमा ल्याउनुहोस् अथवा ब्यालेन्समा ल्याउनुहोस्। लामो सास लिनुहोस्, 1 2 3 4 गर्दै चाहिँ सास भित्र ल्याउनुहोस्। फेरि त्यस्तै गरेर दोस्रो तेस्रो पटक, चौथो पटक, पाँचौँ पटक गर्न सक्नुहुनेछ। जस्तै लामो सास लिनुहोस्, फेरि 1 2 3 4 5 6 गर्दै बिस्तारै फेरि लामो सास 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै फेरि सास फाल्नु होला। फेरि बिस्तारै सास लिनु, 1 2 3 4 5 6 7 8 9 10 सास फाल्दा 1 2 3 गर्दै बिस्तारै। यो चाहिँ पूरक प्राणायाम चाहिँ एकदमै आफ्नो शरीरको सम्पूर्ण अङ्गहरूमा चाहिँ अक्सिजनेसन हुनको लागि र ब्लड सप्लाई हुनको लागि र विभिन्न बिमारहरूलाई ठिक गर्नको लागि पनि राम्रो रोल खेलेको हुन्छ। र तपाईँले पहिला एक दुईचोटि गर्नुहोस्, त्यसपछि काउन्ट गरेर गर्नुहोस् र नर्मल सिटमा बसेर कुनै पनि आसना गरेर यो प्राणायाम पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। सास लिनुहोस्, 1 2 3 4 5 बिस्तारै सास फाल्नुहोस्, 1 2 3। अब मैले तपाईँहरूलाई फेरि अर्कोमा चाहिँ दोस्रोमा चाहिँ कुम्भक सिकाउँछु। कुम्भक भनेको के हो त भन्दा सास लामो लिने र सासलाई भित्र रोकेर एकछिन बाहिरको अक्सिजनहरू अथवा केही चिज पनि आउन दिइँदैन भने त्यसलाई भनिन्छ कुम्भक भनेर भनिन्छ। कुम्भक प्राणायाम पनि योगा स्ट्रिममा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईँहरूले पनि यसलाई एकदम राम्रोसँग उपयोग गर्नुहोला। तपाईँले युज गर्नुहोस् चिजको, शरीरमा भएको प्राणवायुलाई युज गर्नुहोस् राम्रोसँग। बिस्तारै सास लिनुहोस्, सास फाल्दा 1 2 3 4 5 6 7 9 10 सास फाल्दै यसरी 1 2 3। सेम त्यस्तै गरेर धेरैचोटि गर्न सक्नुहुनेछ, काउन्टिङमा पनि गर्न सक्नुहुनेछ। र बिस्तारै सास चाहिँ लामो समयसम्म लिएर फेरि सासलाई भित्रै रोक्न सक्नुहुनेछ। सासलाई भित्रै सास लिनुहोस्, 1 2 3 गर्नुहोस् र सासलाई भित्रै रोकेर राख्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। फेरि बिस्तारै सास रिलिज गर्नुहोस्। तपाईँले पटक पटक यो प्राणायामलाई पनि गर्न सक्नुहुनेछ। शरीरको सप्लाई हुनको लागि जताततै टिस्यु टिस्यु अर्गान्समा पुग्नको लागि एकदमै राम्रो हुने गर्छ। यसको फाइदा पनि धेरै छ। यो प्राणायामको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा प्राणवायु अथवा अपानवायुलाई निष्कासित गर्ने र समान वायुलाई एक्टिभेट गर्नको लागि चाहिँ एकदमै राम्रो रोल खेल्छ। सास भन्नुहोस्। अब मैले तपाईँलाई रेचक प्राणायाम सिकाउन गइरहेको छु। रेचक भनेको चाहिँ लामो सास लियो, लामो सास फाल्यो, सास फाल्दा चाहिँ बाहिर रोकेर राखियो अथवा जति डिपेन्ड अपन कति, त्यसपछि फेरि बिस्तारै सास फाल्दै सास लिँदै गर्दै। खास यो प्राणायाम चाहिँ सास लिनुहोस्, सास फालिदिनुहोस् र सासलाई बाहिर रोकेर राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। फेरि सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्। सबभन्दा पहिला भनेको चाहिँ सास फालेपछि बाहिर सासलाई रोकेर राख्ने प्रक्रिया हो। यो चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो शरीरको लागि, एकदमै इम्पोर्टेन्ट प्राणायामको रूपमा रहेको छ। तपाईँहरूले पनि यो रेचक प्राणायामलाई चाहिँ राम्रोसँग गर्नुहोला। रेचकपछि तपाईँले शून्यको प्राणायाम गर्न सक्नुहुन्छ। शून्यको प्राणायाम भनेको सास लिनुहोस्, फेरि यो सास लिनुहोस्, सास फाल्नुहोस् र सासलाई बाहिर रोकेर राख्नुहोस् र शरीरको भित्र चाहिँ भ्याकुम भन्छ, शून्य भन्छ, त्यही भएर यसको नाम चाहिँ शून्य प्राणायाम राखिएको। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, र सास बाहिर रोकेर राख्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 गर्दै यस्तै गरेर राखिदिनु होला। एकदमै राम्रो हुन्छ, एकदमै है। तपाईँले पनि यसलाई पनि रेगुलर रूपमा प्र्याक्टिस गर्न सक्नुहुनेछ। प्राणायामको लागि चाहिँ तपाईँले रेगुलर रूपमा प्रयास गरिराख्नुहोला। युज्यते अनन्य इति योगा, योगाले चाहिँ जोड्ने काम गर्छ र मनमा भएका चित्तवृत्तिहरूलाई, पञ्च इन्द्रिय कर्मेन्द्रियहरूलाई ब्यालेन्स गर्ने काम गर्छ। र यसमा पनि यो प्राणायामबाट पनि रेचक र अथवा पहिले चाहिँ तपाईँले शून्यका र रेचकमा पनि एकदम राम्रो हुन्छ। र सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3 गरेर सासलाई बाहिर रोक्दै राखिदिनु होला। 1 2 3 4 5 6 गर्दै यस्तै गरेर रोकेर राखिदिनु होला। अब तपाईँहरूले अहिले मैले सिकाएको मध्ये चाहिँ एउटा लामो सासभित्र लिने, त्यसलाई हामीले भनिन्छ पूरक प्राणायाम भनेर भनिन्छ। लामो सास बाहिर फालिदिने, त्यसलाई चाहिँ रेचक प्राणायाम भनेर भनिन्छ। सासलाई चाहिँ भित्र रोकेर राख्नुहुन्छ भने त्यसलाई कुम्भक भनिन्छ अथवा शून्यका पनि भनेर भनिन्छ। र त्यसपछि फेरि सास बाहिर फालेर फेरि सासलाई बाहिर राखेर गर्नुहुन्छ भने त्यसलाई चाहिँ शून्यका प्राणायाम भनेर भनिन्छ। र फेरि सासभित्र लिएर फेरि सासभित्र राखिन्छ भने त्यसलाई चाहिँ कुम्भक पनि भनेर भनिन्छ। यिनी चारवटा चाहिँ एकदमै जरुरी छन्, तपाईँहरूले राम्रोसँग म्यानेजमेन्ट गर्नुहोला। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि म धेरै धेरै आभारी छु, धन्यवाद ज्ञापन पनि भन्न चाहन्छु। र चाहिँ प्राणायामहरू हाम्रो शरीरमा राम्रोसँग गर्नको लागि यी चारवटै प्राणायामहरू उपाय अथवा इन्क्लुड गर्नुहोस्। अवश्य पनि तपाईँको श्वास प्रश्वास चाहिँ राम्रो हुनेछ, प्राणवायुमा शरीरमा एक्टिभ हुनेछ भन्दै आज आउँदा दिनहरूमा पनि यस्तै जागरण ल्याउने विभिन्न प्रकारका भिडियोहरू लिएर बातचात गर्दै र तपाईँहरूले हेल्दी रहनुहोस्, सुखी रहनुहोस् र चाहिँ कहिले पनि कुबलो नचिताउनुहोस्। आफ्नो शरीरलाई ब्यालेन्स राख्नुहोस्, आफ्नो शरीरको डक्टर आफै बन्नुहोस्, सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् र तपाईँहरूले जहिले पनि योगा स्ट्रिमलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनुहोस्। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। यो मेरो सानो प्रयास, एउटा जागरण ल्याउने, योगासन सम्बन्धी जागरण ल्याउने एउटा प्रयासमा हातमा हात मिलाउनुहोस् र चाहिँ यो सानो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।